नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा आयोगको तयारीमा। आज हामीले लोकसेवा आयोगको तयारीमा समसामयिक विषयवस्तु प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला ताकि हामीले हालेको भिडियो तपाईँको युट्युब च्यानलसम्म सहजै आइपुग्न सकोस्। हामीले आज 2076 सालको विभिन्न समसामयिक गतिविधिहरू यसमा प्रस्तुत गर्नेछौँ। हामीले यसमा विषयगत ढङ्गबाट भन्दा पनि लोकसेवा आयोगमा सोधिने वस्तुगत प्रश्न उत्तरको रूपमा हामीले यहाँ प्रस्तुत गर्नेछौँ। हामीले प्रस्तुत गर्दाखेरि प्रश्न उत्तर मात्र नभइकन यहाँ त्यसको बारेमा जुन हामीले भिडियो प्रस्तुत गर्दैछौँ त्यसको बारेमा सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामी ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दैछौँ। हामीले पहिलो विषयवस्तु लिएर उपस्थित भएको छौँ। प्रदेश नम्बर 3 को नामाकरण र स्थायी राजधानीको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। प्रदेश नम्बर 3 को नाम र स्थायी राजधानी। प्रदेश नम्बर 3 को नाम बागमती प्रदेश रहेको छ। त्यस्तै गरी यसको स्थायी राजधानी हेटौँडा हो। त्यस्तै गरी कहिले चाहिँ यसको नाम बागमती र स्थायी राजधानी हेटौँडा घोषणा गरिएको हो भन्ने कुरा पनि हामीले प्रस्तुत गर्दैछौँ। यो प्रदेश सभाको मिति 2076 पौष 27 गते आइतबार बसेको बैठकले प्रदेशको नाम बागमती र स्थायी राजधानी हेटौँडा रहेको घोषणा गरेको छ। प्रदेश सभाको मिति 2076 पौष 27 गते आइतबार बसेको बैठकले हामीले सम्झिनुपर्ने मिति 2076 पौष 27 गते। लोकसेवाले सोद्धाखेरि प्रश्नहरू कसरी सोध्छ भन्दाखेरि बागमती प्रदेशको स्थायी राजधानी हेटौँडा अर्थात् बागमती नामाकरण कहिले गरिएको हो, यसरी क्वेसन सोध्ने गर्छ। हामीले यो मिति सम्झनुपर्छ। मिति सम्झँदाखेरि 2076 पौष 27 गते भनेर सम्झिनु पर्यो। त्यस्तै गरी प्रस्ताव चाहिँ कसले ल्याएको हो र कतिवटा आएका थिए भन्ने कुरा पनि हामीले यहाँ जानकारी प्रस्तुत गर्दैछौँ। प्रस्ताव प्रदेशको नाम एउटा मात्र प्रस्ताव भएको थियो जुन बागमती दर्ता भएकै छ, दर्ता भइसक्यो, हाल दर्ता भइसक्यो। त्यस्तै गरी प्रदेशको नामाकरणका लागि प्रस्तावक को हुन् त? प्रदेश नामाकरणको लागि नामका लागि प्रस्तावक को हुन् त? यसको पनि विषयमा हामी जानकारी प्रस्तुत गर्दैछौँ। काङ्ग्रेस संसदीय दलका नेता इन्द्र बानियाले प्रदेशको नाम बागमती राख्नुपर्छ भनेर प्रदेश सभामा चाहिँ यसको नामाकरण गर्नको लागि प्रस्ताव गरेका थिए। काङ्ग्रेसको संसदीय दलका नेता इन्द्र बानियाले चाहिँ प्रदेशको नामको लागि प्रस्ताव गरेका थिए, बागमती भनेर प्रस्ताव गरेका थिए। त्यस्तै गरी नामका लागि मत भएको थियो। यसमा चाहिँ मत भएको थियो। नामको लागि मतमा चाहिँ प्रस्तावको पक्षमा 108 मत सर्वसम्मत पारित भएको थियो। 108 जनाले नै सर्वसम्मत पारित गरेको थियो। त्यस्तै गरी राजधानीको मतमा चाहिँ प्रस्तावको पक्षमा 104 मत र विपक्षमा 3 मत जारी भएको थियो। प्रस्तावको पक्षमा 104 मत र विपक्षमा 3 मत जारी भएको थियो। विपक्षमा साझा पार्टीका केही नेताहरूले चाहिँ यसको राजधानी धुलिखेल बनाउनुपर्छ भन्ने कुरा जानकारी प्रस्तुत भएको थियो। त्यसैले गर्दाखेरि प्रस्ताव 3 मत चाहिँ विपक्षमा प्रस्ताव भएको थियो। अब हामीले अर्को विषयवस्तुमा प्रस्तुत गर्दैछौँ। 2 मा रहेको छ इरानमा युक्रेनको बोइङ 737 विमान दुर्घटना। इरानमा युक्रेनको बोइङ 737 विमानको दुर्घटना कहिले भएको हो? सन् 2020 जनवरी 8 मा। सन् 2020 जनवरी 8 मा इरानको राजधानी तेहरान नजिकै भएको थियो। सन् 2020 जनवरी 8 मा इरान र इरानमा युक्रेनको बोइङ 737 नामक विमान दुर्घटना भएको थियो। त्यस्तै गरी क्षति कति भएको थियो? 167 यात्रु र 9 चालक दलको सदस्यसहित 176 जनाको मृत्यु भएको थियो। क्षति 167 यात्रु, त्यस्तै गरी 9 चालक दलका सदस्यसहित 176 जनाको मृत्यु भएको थियो। त्यस्तै गरी विमानमा कहाँ कहाँको व्यक्तिहरू थिए, को को थिए भन्ने कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। 82 इरानी थिए, 63 क्यानाडियल व्यक्तिहरू थिए, त्यस्तै गरी 11 युक्रेनी व्यक्तिहरू थिए, 10 स्विडेनी, त्यस्तै गरी 4 अफगानिस्तानी, 3 जर्मनी र 3 जना बेलायती नागरिक थिए। टोटल 176 जना थिए। 82 इरानी, 63 जना क्यानाडियाली व्यक्ति, त्यस्तै गरी 11 युक्रेनी, 10 स्विडेनी, 4 अफगानिस्तान, 3 जर्मनी र 3 बेलायती नागरिकहरू थिए। विमान तेहरानको इमाम खेमानी विमानस्थलबाट युक्रेनका लागि उडेको थियो। विमान कहाँबाट कहाँको लागि उडेको थियो भन्दाखेरि विमान चाहिँ तेहरानको इमाम खेमानी विमानस्थलबाट युक्रेनको लागि उडेको थियो। त्यस्तै गरी प्रश्न हामीले तेस्रो नम्बरमा यस्तो खालको विषयवस्तु प्रस्तुत गर्दैछौँ। विदेशी नागरिक टोनी हेगनको तस्बिर अङ्कित हुलाक टिकट सार्वजनिक। विदेशी नागरिक टोनी हेगन तस्बिर अङ्कित हुलाक टिकट सार्वजनिक चाहिँ कहिले भएको थियो, यसको बारेमा हामीले सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछौँ।
कहिले भएको थियो? 2076 पौष 14 गते। यो नेपालमा भएको हो है साथीहरू, हामीले भुल्न हुँदैन। विदेशी नागरिक टोनी हेगनको अङ्कित हुलाक टिकट चाहिँ नेपालमा सार्वजनिक भएको हो। कहिले भएको हो भन्दाखेरि 2076 पौष 14 गते भएको हो। त्यस्तै गरी कसले गरेको हो? राष्ट्रपति विद्यादेवी भण्डारीले गरेका हुन्। त्यस्तै गरी को हुन् त टोनी हेगन? हामीले थाहा पाउनुपर्छ टोनी हेगन कसको नाममा चाहिँ हाम्रो हुलाक टिकट सार्वजनिक भएको छ, तस्बिर अङ्कित हुलाक टिकट सार्वजनिक भएको छ। टोनी हेगन भनेको को हो भन्दाखेरि हामीले सम्झन पर्ने हुन्छ। उनी हुन् स्विजरल्यान्डका भूगर्भविद। उनी स्विजरल्यान्डको भूगर्भविद हुन्। त्यस्तै गरी कति रुपियाँको नोटमा चाहिँ कति रुपियाँ पर्छ एउटा टिकटको भन्दाखेरि 20 रुपियाँको दरले एउटा टिकट बिक्री हुन्छ, जुन टोनी हेगनको तस्बिर अङ्कित हुलाक टिकट चाहिँ 20 रुपियाँको दरले किन्न पाइन्छ। त्यस्तै गरी अर्को चौथो नम्बरमा हामीले विषयवस्तु प्रस्तुत गर्दैछौँ। 38 वर्षीय हात्ती पूजाकलीको मृत्यु। 38 वर्षीय हात्ती पूजाकलीको मृत्यु कहिले भएको हो, कहाँ भएको हो भन्ने कुरा हामीले जानकारी प्रस्तुत गर्दैछौँ। चितवनको सौरामा पूजाकलीको मृत्यु चितवनको सौरामा भएको थियो। कहिले भएको? 2076 पौष 8 गते। कहिले भएको? 2076 पौष 8 गते पूजाकलीको मृत्यु भएको थियो। अब पूजाकली को हो र यसले के के गरेको छ भन्ने कुरा हामीले यहाँ जानकारी प्रस्तुत गर्दैछौँ। पूजाकली सबैभन्दा धेरै छावा जन्माउने हात्ती, यसले आधा दर्जन अर्थात् 6वटा बच्चा जन्माएको छ। त्यस्तै गरी विक्रम सम्वत 2038 सालमा पूजाकलीलाई कोशी टापुबाट चितवनमा ल्याइएको थियो। कोशी टापु वन्यजन्तु आरक्षबाट चितवनमा ल्याइएको थियो 2038 सालमा पूजाकलीलाई। त्यस्तै गरी सौरामा बागमारा, सौराको बागमारामा 2074 सालको पुसमा आयोजना गरिएको हात्ती महोत्सवमा पूजाकलीले सुन्दरी हात्तीको उपाधि जितेको थियो। 2074 पुसमा आयोजना गरिएको हात्ती महोत्सवमा पूजाकलीले सुन्दरी हात्तीको उपाधि जितेको थियो सौराको बागमारामा। त्यस्तै गरी हामीले पाँचौँ विषयवस्तु प्रस्तुत गर्दैछौँ। पाकिस्तानी पूर्व राष्ट्रपति परवे सुसरफलाई मृत्युदण्डको सजाय। पाकिस्तानी पूर्व राष्ट्रपति परवे सुसरफलाई मृत्युदण्डको सजाय कहिले भएको हो र कहिले दिएको हो, कोबाट भएको हो भन्ने कुरा हामीले यहाँ जानकारी प्रस्तुत गर्दैछौँ। कसले गर्यो? पाकिस्तानी उच्च अदालतले पाकिस्तानी पूर्व राष्ट्रपति परवे सुसरफलाई मृत्युदण्डको सजाय घोषणा गरेको छ। कहिले गरेको छ भन्दाखेरि 2019 सन् 2019 डिसेम्बर 17मा फैसला गरेको हो। सन् 2019 डिसेम्बर 17मा फैसला गरेको हो उच्च अदालतले पाकिस्तानी पूर्व राष्ट्रपति परवेलाई मृत्युदण्डको सजाय। त्यस्तै गरी पाकिस्तानको इतिहासमै पहिलो पटक 3 सदस्यीय न्यायाधीशको इजलासले मृत्युदण्ड सजाय सुनाएको हो। यो पाकिस्तानको इतिहासमै पहिलो पटक 3 सदस्यीय न्यायाधीशको इजलासले मृत्युदण्ड सुनाएको हो। त्यस्तै गरी अर्को पनि विषयवस्तु प्रस्तुत गरिरहेको छ हामीले। सन् 2007 नोभेम्बर 3मा सङ्कटकाल घोषणा गरेकोमा देशद्रोहको मुद्दा लगाइएको परवेलाई सन् 2007 नोभेम्बर 3मा सङ्कटकाल घोषणा गरेकोमा देशद्रोहीको मुद्दा लगाइएको थियो। त्यस्तै गरी अर्को प्रस्तुत छ हाम्रो अर्को छैटौँ नम्बरमा विषयवस्तु, छैटौँ नम्बरको विषयवस्तु प्रस्तुत गर्दैछौँ। छोरी सुरक्षा कार्यक्रमको शुभारम्भ। छोरी सुरक्षा कार्यक्रमको शुभारम्भ कहाँबाट भएको, कहिले भएको भन्ने कुरा हामीले जानकारी प्रस्तुत गर्नेछौँ। कहाँबाट भएको हो? कर्णाली प्रदेश। नेपालको कर्णाली प्रदेशबाट छोरी सुरक्षा कार्यक्रमको शुभारम्भ भएको हो। लोकसेवा आयोगले सोध्ने प्रश्न यी पनि हुन सक्छन्। तलको मध्ये कुन प्रदेशबाट छोरी सुरक्षा कार्यक्रमको शुभारम्भ भएको हो? 1 बागमती प्रदेश, 2 कर्णाली प्रदेश, 3 गण्डकी प्रदेश, 4 सुदूरपश्चिम प्रदेश। यसरी सोधिन सक्छ। हामीले सम्पूर्ण विस्तृत विवरण यसरी पढ्यौँ भने यो हामीलाई कर्णाली प्रदेश भनेर ठिक लाउनलाई र गोलो लाउनलाई कुनै समस्या हुने छैन। त्यस्तै गरी कहिलेदेखि भएको हो? 2076 पौष 1 गतेबाट छोरी सुरक्षा कार्यक्रमको आरम्भ भएको हो। 2076 पौष 1 गतेबाट छोरी सुरक्षा कार्यक्रमको आरम्भ भएको हो। त्यस्तै गरी कहाँबाट सुरु भयो? कालीकोट जिल्लाको खाँडचत्रलक्र नगरपालिका 2 मानमा निवासी दर्शना दमाईको 4 महिने छोरी जानकी परियार र सोही नगरपालिका 1 का रतना सुनारका 2 महिने छोरी जमुना सुनारको बैङ्क खाता खोल्ने गरी 1000 रुपैयाँ चेक दिएर कार्यक्रमको शुभारम्भ गरेको हो। कहाँबाट सुरु भएको? कालीकोट जिल्लाको खाँडचक्र, सरी यहाँ मिस्टेक भएको रहेछ, यो खाँडचक्र हो। कालीकोट जिल्लाको खाँडचक्र नगरपालिका वडा नम्बर 2 मानमा निवासी दर्शना दमाईको 4 महिने छोरी जानकी परियार र सोही नगरपालिकाका एक रतन सुनारको 2 महिने छोरी जमुना सुनारको बैङ्क खाता खोल्ने गरी 1000 रुपैयाँको चेक दिएर कार्यक्रमको शुभारम्भ गरेको हो। कसले गरेको शुभारम्भ भन्ने कुरा पनि हामीले प्रस्तुत गर्नेछौँ। कार्यक्रमको शुभारम्भ कसले गरे?
कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले गरेका हुन्। कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले छोरी सुरक्षा कार्यक्रमको शुभारम्भ 2076 पौष 1 गते कर्णाली प्रदेशको कालीकोट जिल्लाको खाँडचक्र नगरपालिका 2 मान्म निवासी दर्शना दमाईको 4 महिने छोरी र सोही नगरपालिका 1 का रतना सुनारको 2 महिने छोरीलाई 1000 रुपियाँ बैङ्क खातामा राख्ने गरी 1000 रुपियाँ बैङ्क खातामा राख्ने गरी चेक दिएर कार्यक्रमको शुभारम्भ गरेका थिए। त्यस्तै शुभारम्भको नारा के थियो? यो छोरी सुरक्षा कार्यक्रमको नारा के थियो भन्दाखेरि बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको, बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको। हामीले यसरी सम्झिन सक्छौँ, एउटा लयात्मक हिसाबले पनि सम्झिन सकिन्छ। त्यस्तै गरी हामीले विषयवस्तु 7 मा प्रस्तुत गर्दैछौँ वर्ष व्यक्ति 2019। वर्ष व्यक्ति अर्थात् इयर म्यान भनेर पनि चिनिन्छ। 2019 को वर्ष व्यक्ति को थिए त, को हुन् त वर्ष व्यक्ति? जलवायु परिवर्तन अभियन्ता 16 वर्षीय ग्रेटा थनबर्ग। जलवायु परिवर्तनका अभियन्ता 16 वर्षीय ग्रेटा थनबर्ग वर्ष व्यक्ति 2019 घोषणा भइसकेकी छिन्। कसले प्रदान गर्छ? यो प्रदान गर्ने चर्चित पत्रिका टाइम्स म्यागजिनले प्रस्तुत गर्ने गर्दछ। यसमा को हुन् त ग्रेटा भन्ने कुरा पनि हामीले जानकारी प्रस्तुत गर्नेछौँ। ग्रेटा स्विडेनको वातावरणको अभियन्ता हुन्, स्विडेनी वातावरण अभियन्ता हुन्। उनले के के गरिन् त? ग्रेटा सन् मिस्टेक भएछ, सन् 2003 मा स्विडेनको राजधानी स्टकहोममा जन्मेका हुन्। ग्रेटा सन् 2003 मा स्विडेनको राजधानी स्टकहोममा जन्मेकी हुन्। त्यस्तै गरी उनी सन् 2018 मा स्कुल जान छाडेर स्विडेनको संसद भवन अगाडि धरना बसेकी थिइन्। उनी सन् 2018 मा स्कुल जान छाडेर स्विडेनको संसद भवन अगाडि धरना बसेकी थिइन्। 15 वर्षको उमेरमा हातमा लट्ठी लिएर धरना बसेको ग्रेटाको नारा school strike for the climate change, school strike for the climate change थियो, अर्थात् जलवायु परिवर्तनको लागि हडताल भन्ने थियो। हामीले यहाँ यस भिडियोमा प्रस्तुत गर्दाखेरि यो कुरा जानकारी गराउनै पर्ने हुन्छ। हामीले यो जानकारी पनि गराउँदैछौँ। यो सातको विषयवस्तु रहेको छ वर्ष व्यक्ति 2019 कसको नाम चाहिँ यसमा प्रस्तुत भएको थियो। यसको लागि चाहिँ जुन 16 वर्षीय ग्रेटा थनबर्गले पाएकी थिइन्, यसको लागि कम्प्युटर्सहरू को को थिए भन्ने कुरा पनि हामीले यहाँ जानकारी प्रस्तुत गर्दैछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ, त्यस्तै गरी फेसबुकको संस्थापक मार्क जुकरबर्ग, न्युजिल्यान्डको पूर्व प्रधानमन्त्री जेसिन्दा एड्रिन, अमेरिकी फुटबलर मेगन रिपोनी, त्यस्तै गरी हङकङको आन्दोलनकारी ट्रम्पका वकिल रुदी जिलिनी, त्यस्तै गरी the Whistler blower र युएस हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख न्यासी पेलोसी वर्ष व्यक्तिको अन्तिम 10 जनाको सूचीमा परेका थिए। यी 10 जना मध्येमा 16 वर्षीय एउटा बालिकाले यो वर्ष व्यक्ति 2019 जित्न सफल भएकी छिन्। त्यस्तै गरी अर्को रहेको छ विश्वको कान्छो प्रधानमन्त्रीको बारेमा हामीले यहाँ जानकारी प्रस्तुत गर्नेछौँ। विश्वको कान्छो प्रधानमन्त्री को हुन् त अथवा कान्छी प्रधानमन्त्री? यिनी हुन् 34 वर्षीय सान मरिन, फिनल्यान्डको प्रधानमन्त्री। यिनी 34 वर्षमै सान मारिन फिनल्यान्डको प्रधानमन्त्री हुन सफल भएकी छिन्। कहिले भइन् त भन्दाखेरि 2018 डिसेम्बर 10 मा भएकी हुन्। 2018 डिसेम्बर 10 मा विश्वकै कान्छी प्रधानमन्त्री फिनल्यान्डको प्रधानमन्त्री सान मारिन फिनल्यान्डको प्रधानमन्त्री हुन सफल भएकी हुन्। त्यस्तै गरी पार्टी कुन थियो त भन्दाखेरि सोसल डेमोक्रेटिक पार्टी थियो, सोसल डेमोक्रेटिक पार्टी थियो। त्यस्तै गरी उनी 2027 वर्षको उमेरमा फिनल्यान्डको औद्योगिक सहर टेम्पुरीको सिटी काउन्सिल प्रमुख भइसकेकी थिइन्। 27 वर्षको उमेरमा फिनल्यान्डको औद्योगिक सहर टेम्पुरी सिटीको सभामुख प्रमुख भइसकेकी थिइन्। हाम्रो भिडियो कस्तो लाग्छ? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।